शुक्रबार विराटनगरमा संचारकर्मीहरूसँग वरिष्ठ उपाध्यक्ष गौतमले संविधान संशोधनको आवश्यक नभएको र संविधान संशोधनका नाममा मुलुकलाई बर्बादी हुनबाट जोगाउनु पर्ने धारणा समेत व्यक्त गर्नुभयो। उहाँले अहिले संविधान संशोधन भन्दा पनि संविधान पालना र कार्यान्वयनको बेला भएको बताउनुभयो। उहाँले संसदमा 2/3 ल्याएर जति बेला पनि संविधान संशोधन गर्न सकिने प्रावधान रहेकोले मधेसवादी दललाई आवश्यकता अनुसार संशोधन गर्न आग्रह गर्दै बन्द हडताल र नाकाबन्दी गरेर संविधान संशोधन हुन नसक्ने भएकाले संविधान संशोधन गर्न सदनमा जानुपर्ने बताउनुभयो।
2/3 बहुमत प्राप्त गर्ने, अहिले भएन भने भोलि निर्वाचनमा जाने, जनतासित मत माग्ने, त्यति मत प्राप्त गरियो भने संसदमा जाने र संविधान संशोधन गर्ने। संशोधन गर्न सकिन्न भने जुन संविधान छ त्यसलाई मानेर हिँड्ने, अन्यथा चाहिँ हुन सक्दैन।
वरिष्ठ उपाध्यक्ष गौतमले अख्तियार प्रमुख लोकमान सिंह कार्कीले समानान्तर राज्य चलाउन खोजेकाले उनीमाथि महाभियोग लगाएको जानकारी दिनुभयो। उहाँले महाभियोगको विपक्षमा नेपाली कंग्रेस उभिए यसको सम्पूर्ण दोष नेपाली कंग्रेसले नै लिनुपर्ने धारणा व्यक्त गर्नुभयो।
अख्तियार प्रमुख लोकमान सिंह भन्दा शक्तिशाली कोही पनि छैन भनेर एउटा समानान्तर राज्य सञ्चालन गर्ने जो कोसिस गरे, यो ज्यादै दुर्घटनापूर्ण अवस्थातर्फ जाने सङ्केत थियो। त्यसबाट यदि नेपाली काङ्ग्रेसले हटाउँदैन भने त्यो सम्पूर्ण दोष नेपाली काङ्ग्रेसले लिनेछ र आगामी दिनमा नेपाली काङ्ग्रेसले त्यसको परीक्षामा ऊ अनुत्तीर्ण हुनेछ र त्यसको परिणाम नेपाली काङ्ग्रेसले भोग्नेछ।
वरिष्ठ उपाध्यक्ष गौतमले भारतीय राष्ट्रपतिको औपचारिक भ्रमणमा सरकारले गरेको विदा दिने निर्णय चाकरीको नमुना भएको बताउनुभयो। उहाँले विगतमा रहेको परम्परा तोड्नु पर्नेमा अहिलेको सरकारले नेपालसँग सिमाना जोडिएका मुलुकका राष्ट्रपति भनेर चीनको पनि नाम लिनुमा चाकरी देखाउन विदा दिने निर्णय गर्नु गलत भएको टिप्पणी गर्नुभयो।